हेलो, सबैलाई नमस्कार। आज 2081 श्रावण 15 गते, आज विशेष दिन, नेपालको एउटा पर्व पनि हो। असारको हिलोमा धान रोपाई सँगसँगै असारको 15मा दही र चिउरा खाइसके पछाडि त्यो चिसोलाई काट्नको लागि र यो परम्परागत एउटा संस्कार श्रावण 15मा खिर खाने र त्यो खिर खाइसके पछाडि किसानहरूको स्वास्थ्यलाई वर्धक पनि हुने सम्पूर्ण नेपालीहरूको एउटा चाडको रूपमा श्रावणको 15 खिर खाने चलन। यो खिर खाने चलन कसरी मनाउन सकिन्छ त दर्शकवृन्द यहाँहरूले हेर्न सक्नुहुनेछ। आज 2081 श्रावण 15 गते शुभ बिहानी सहित खिर खाने कार्यक्रमतिर म यहाँहरूलाई लानेछु र आजको खिर कार्यक्रम कसरी भइरहेको छ र कसरी हुँदैछ यो कुराको यो रम्तेल युट्युब च्यानल मार्फत यहाँहरूको बिचमा पुर्याउने जमर्को गरेको छु। हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् आजको खिर खाने कार्यक्रम। कार्यक्रम खिर खाने सन्दर्भमा सिन्धुलीको बीपी राजमार्ग रमणीय दृश्य हेर्दै आज खिर खाने कार्यक्रमतिर हामी जान लागिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो खुर्कोटदेखि मासतिर 13 किलोमिटर मासतिर लागिसकेपछि यी रमणीय दृश्यहरू देख्न सकिन्छ। दर्शकवृन्द, यो बिहानीको हुस्से। अब हामी आजको कार्यक्रमलाई ध्यानाकर्षण गराउँदै 2081 यो श्रावण 15 गतेको दिन हामी लागिरहेका छौँ। दर्शकवृन्द, चिसो हुस्यो अनि बिस्तारै बिस्तारै हामी खुवा पसल सँगसँगै खिर बनाउने ठाउँ आज विशेष निमन्त्रणा छ। आदरणीय दर्शकवृन्द, यो बीपी राजमार्गको विभिन्न ठाउँहरूको दृश्य यहाँहरूलाई पनि अवलोकन गराइरहेको छु। विभिन्न मोडहरू छन्, यी मोडहरूमा हामी सुरक्षित तवरले यात्रा गर्नुपर्ने पनि छ र माथि खन्याखर्क पुग्नको लागि विभिन्न यी मोडहरू पार गर्दै गर्दै हामी सुरक्षित यात्रा गर्नुपर्नेछ। आदरणीय दर्शकवृन्द, यो साह्रै नै घुम्ती भएको मोड, यो घुम्ती भएको मोडलाई बिस्तारै हामी अगाडि बढ्नुपर्नेछ। अहिले यो श्रावण महिना भएको कारणले गर्दा बोलबम धेरै धेरै शुभेच्छुकहरू यो बाटो हिँडिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, हामी आज श्रावण 15 गते खन्याखर्कतर्फ यहाँहरूलाई लिएर जाँदैछौँ। खन्याखर्कको खुवा, खन्याखर्कको दुध, खन्याखर्कको हरियो काँक्रो अनि त्यहाँको मनमोहक दृश्य हेर्दै हेर्दै आजको श्रावण 15 गते खिर खाने दिन हामी पक्कै पनि यहाँहरूलाई त्यस ठाउँतर्फ हामी पुर्याउने नै छौँ। आदरणीय दर्शकवृन्द, यात्रा निरन्तर छ, यात्रा निरन्तर छ। यहाँहरूले पक्कै पनि गन्तव्यमा पुगुन्जेल हामीलाई साथ दिनुहुने नै छ। आदरणीय दर्शकवृन्द, यो रमणीय दृश्य हेर्दै हामी बीपी राजमार्गको घुम्तीहरू घुम्दै घुम्दै हामी मासतिर उकालो लागिरहेका छौँ। हामी माथि निरन्तर रूपमा उकालो लागिरहेकै छौँ, निरन्तर रूपमा माथि उकालो लागिरहेकै छौँ। आदरणीय दर्शकवृन्द, हामी यहाँहरूलाई पक्कै पनि आज खिरको सन्दर्भमा कसरी हामी यहाँहरूको बिचमा लाँदैछौँ हेर्न सक्नुहुनेछ। यो खन्याखर्कको दृश्य हो। खन्याखर्क हामी आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द। हेलो पराजुली सर, नमस्कार।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम राघव पराजुली।
हजुरको यो उद्योगको नाम चाहिँ के छ?
यो उद्योगको नाम चाहिँ लक्ष्मीनारायण खुवा पसल हो।
दर्शकवृन्द, यो उहाँको होर्डिङ बोर्ड। हजुरले यो सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5मा यो बीपी राजमार्ग छेउमा खुवा पसल गरिरहनु भएको छ।
यो दैनिक रूपमा हजुरले यहाँ दुध कहाँ कहाँबाट आउँछ र कति लिटर खपत गर्नुहुन्छ, के के परिकार बन्छ पराजुली सर?
हजुर नमस्कार है। अब दैनिकी दुध चाहिँ हाम्रो 200 देखि 250 लिटर आउँछ। अनि हाम्रो दुध आउने क्रम चाहिँ तपाईँको नयाँ खर्क हिर्दिङतिरबाट यहाँ दुध आउँछ। गाईको भैँसीको दुइटै बराबर आउँछ र हाम्रो रेसिपीमा भनेको तपाईँको विशेष खुवा बन्छ। अनि अर्डर अनुसार अब हामीले पेडा पनि बनाइन्छ, पेडा बनाएर पनि बेच्ने गरेको छ।
अनि आज यो साउन 15 तपाईँले यो आफ्नो उद्योगबाट यहाँ दर्शकवृन्द, खिर खाने क्रम स्थानीय रवि भाइ धमाधम खिरतर्फ। तपाईँले खिर पनि खुवाइरहनु भएको छ। आज तपाईँले विशेष यो आज दिनको रूपमा केही अफर गर्नुभएको हो?
होइन, आज अब विशेष साउन 15 खिर खाने दिन भएको हुनाले अब सम्पूर्णले खिर पकाएर खानु होला नहोला, मेरो पसलमा आउने सबैलाई केही धेर थोर अलिकति साउन 15 विशेष मनाउँ भनेर यो कार्यक्रम यसो राखेको हो सानो। अनि त्यसैले चाहिँ आउने कस्टमरहरू सम्पूर्णलाई
पराजुली सर, आज तपाईँले गोलन्जोर गाउँपालिकाको स्थानीय सरकार आदरणीय शङ्कर बराल लगायतको साथीहरूलाई पनि बिहान खुवा र केही परिकारहरू खुवाइरहनु भएको थियो। उहाँहरू आकस्मिक आउनुभयो हो कि हजुरले कुनै निम्तो गर्नुभएको थियो?
होइन,
बोले बोले पोलेछ क्या तिनीहरूलाई। जरुरी नभए कुनै भोलि नभए।
कुनै निम्त थिएन, उहाँहरू त आकस्मिक आउनुभएको, मलाई त्यसको कुनै जानकारी थिएन। अब संजोगवश आज साउन 15 पनि विशेष।
हजुरको उद्योग पनि हेर्नुभयो, सँगसँगै यहाँको उत्पादन पनि उहाँहरूले चाहिँ चाखेर जानुभयो। खिरको सन्दर्भमा केही छलफलहरू गऱ्यौँ हामीले। यो छलफल पश्चात खिर पनि प्राप्त भयो।
हजुर
धन्यवाद तपाईँले हामीलाई जानकारी गराउनु भएकोमा। आदरणीय हाम्रो राहुल पराजुलीज्यूले आफ्नो उद्योगको सन्दर्भमा र स्थानीय दुधलाई चाहिँ व्यावसायिक रूपमा यहाँ लिएर प्रवर्धन गरेर विभिन्न परिकार बनाएर बेचिरहनु भएको छ। उहाँलाई प्रमोट गर्नको लागि रम्तेल युट्युब च्यानलबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद सामाजिक सञ्जाल मार्फत लगिदिनु भएकोमा भन्दै।